हाम्रो चाहिँ फोटो स्टार्ट भयो, सुरु भयो। अब हामी फोटोहरू खिच्दैछौँ हो। अब हामी रिल्सहरू पनि बनाउने एक दुईवटा। अब यस्तो नयाँ ठाउँमा राम्रो ठाउँमा आएपछि त रिल्सहरू त बनाउनु पर्यो हो। हेर्नुहोस् कि कस्तो मजाको रहेछ हौ यी।
कहाँ छ देख्दिनँ त।
फुल चाहिँ दामी चाहिँ दामी देख्दो रहेछ यहाँबाट है। खै यसो जुम गरौँ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा हो। अनि साथीहरू, आज चाहिँ होइन म राङमाङ खोलामा यहाँ आएको छु, किनभने म चाहिँ खासमा चाहिँ उता अब मङ्गलजुङ मराउमा गएर आएको होइन। आज चाहिँ भ्लगहरू नबनाउँ भनेको थिएँ। अनि मसँग चाहिँ दुईजना बहिनीहरू पनि आएको छ नि त, अब सधैँ आउने। तपाईँलाई मेरो एकजना साथी एन्जललाई त चिनिहाल्नुहुन्छ होला है। ऊ त अब यहाँ मङ्गलजुङ फर्स्ट टाइम आएको अरे, त्यही भएर चाहिँ नाना यहाँनिर खोलामा घुमौँ न एकछिन भने कि। सो त्यही भएर म त भ्लग बनाउने बानी, अनि मलाई चाहिँ बनाउनु मन पर्यो। सो त्यही भएर चाहिँ अब चाहिँ म भ्लग आजको चाहिँ यहाँनिर राङमाङ खोलाको यहाँनिर होमस्टेमा जान आँटेको छु कि त्यहाँको म तपाईँहरूलाई देखाउने छु नि ल। म पनि यहाँ चाहिँ फर्स्ट टाइमै भित्र पस्दैछु, कस्तो छ हेरौँ हो। सो अब निस्किँदैछु गाडीबाट, दुईजना निस्किसक्यो हो। बाख्राहरू पनि रहेछ, दुईजना पसिसक्यो। ऊ देख्यौ एन्जल?
त्यो लभ भएको थियो हो, त्यो लभ भएको मान्छेले फोटो खिचेर हाल्दै गरेको।
हजुर यहीँ हो त। म पनि यहाँनिर चाहिँ फर्स्ट टाइम आउँदैछु है, मजाको रहेछ है। यहाँभित्र अब हेर्दै जाउँ घुम्नु। ए यहाँनिर माथि माथि बनिँदो रहेछ साथीहरू होइन। यो अब ए मेरो खै दुईजनालाई परिचय दिउँ। ऊ बहिनी चाहिँ एकदम आज नयाँ हो मेरो भ्लगमा होइन। अब एन्जल त अब हामी त अब चिनिरहेको तपाईँहरूलाई होइन, यादै छ एन्जललाई त। अनि यहाँनिर चाहिँ अब खोलामा आएपछि चाहिँ यसो होमस्टेहरू पनि घुमिराखौँ न। यहाँ त म कहिले आएको छुइनँ हो। सो त्यही भएर हजुरहरूलाई पनि देखाउनु लागि यहाँ हेर्नुहोस् है, राङमाङ खोला तामाकोसीमा चाहिँ यस्तो होमस्टेहरू छ हो। यहाँनिर देखेको थियौ तिमीले यहाँनिर कि त फोटोहरूतिर प्रायः देखेको है। यी साथीहरू यहाँ हेर्नुहोस् है कस्तो मजाको हो। यहाँनिर यी भित्र पनि एरियाहरू पनि कति ठुलो मजाको रहेछ होइन। यहाँ चाहिँ बनिँदो रहेछ उँभोतिर, कति मजा मजाको हेर्नुहोस् न है, मजाको कस्तो दामी स्टाइलको, कस्तो कर्नर स्टाइलको हेर्नु न है, कति सफा भित्र एरिया। ए कतिजनाले फोटोहरू भिडियोहरू गरेको मैले पनि यहीँ देखेको यहाँ रहेछ। ए कामहरू चल्दो रहेछ नि त है, बनिँदो रहेछ यहाँनिर, भैयाहरूले काम गर्दो रहेछ, बनिँदो रहेछ, कलर एकदम पेन्टिङको काम हुँदो रहेछ। त्यही भएर कस्तो गनायो है, मिठो। ए यहाँतिर पो रहेछ त फोटोहरू खिचेको त है, फोटोहरू खिच्नुपर्छ है बहिनी हो। मजा आयो, कस्तो शान्ति होइन, सन्चो भयो यहाँ आएर देखेर भन्ने, कस्तो मजाको रहेछ हौ होमस्टे हेर्नुहोस् न यहाँनिर शीतला मजाको। यहाँसम्म चाहिँ रोड रहेछ हो, राम्रो लाग्यो। अझै यहाँनिर कति कुरोहरू बनिँदो रहेछ हौ, फोटोहरू खिचेकोहरू पुरा देखेको थिएँ कि कहाँनिर भनेको त यहाँ पो रहेछ त। यी त्यो हाम्रो चाहिँ फोटो स्टार्ट भयो, सुरु भयो। अब हामी फोटोहरू खिच्दैछौँ हो। अब हामी रिल्सहरू पनि बनाउने एक दुईवटा। अब यस्तो नयाँ ठाउँमा राम्रो ठाउँमा आएपछि त रिल्सहरू त बनाउनु पर्यो हो। हेर्नुहोस् कि कस्तो मजाको रहेछ हौ यी, कस्तो राम्रो लाग्यो। अब एन्जलको टर्न। यो जग्गामा त यो लभ भएकोमा चाहिँ यहाँनिर ए यसको त यो वरिपरि त सबै बाँसको पो रहेछ। हेर्नुहोस् नि, बाँसको यस्तो झिरिरिरी गरेको रहेछ हौ, यस्तो हुन्छ नि। यहाँनिर फोटो खिचेको त देखेको हो, यस्तो रहेछ यहाँनिर फोटोहरू खिच्ने जग्गाहरू मजाको। अहिले त अब यस्तै चल्छ साथीहरू होइन। यहाँनिर यी सानोबडे यहाँनिर यो ब्रिज पनि रहेछ, मुनि चाहिँ माछाहरू, औ कस्तो दामी दामी माछाहरू रहेछ खै हेरौँ, कस्तो मजा मजाको। उफ हेर्नुहोस् त साथीहरू, फिसहरू माछाहरू कस्तो मजा मजाको कलर कलरको रहेछ हौ, मजाको रहेछ। हेर्नुहोस् भित्रहरू कति दामी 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 रहेछ। तपाईँहरूले त देख्नु भएन, जुम गरिदिन्छु भित्रहरू पनि हो, कस्तो मजाको रहेछ, कस्तो राम्रो लाग्यो, एकदम पिसफुल साथीहरू होइन। तपाईँहरू कतिजना हेर्नु मेरो भ्लग हेर्नुहुँदैछ नि त, तपाईँहरू पनि आउनु सक्नुहुनेछ यहाँ खोला, राङमाङ खोला तामाकोसीमा। यो चाहिँ अब नयाँ भन्नु पऱ्यो होमस्टे होइन, ओपनिङ गरेको, ओपनिङहरू त अब पोरै भएको होला, तर यहाँनिर प्रायः फोटोहरूमा चाहिँ देख्दै म पनि अब आजै आएको हो यहाँनिर चाहिँ हो। सो साथीहरू हामी चाहिँ रिल्स पनि बनाइसक्यौँ, यो बेन्ची सेन्ची अगाडि लिएर चाहिँ रिल्स बनाएको थियौँ हो। अब चाहिँ रिल्सहरू धेरै बनाइसक्यौँ, अब चाहिँ यहाँबाट जाने हो। एन्जल म यहाँनिर एक दुईवटा फोटो खिच्छु नि, एक दुईवटा खिच्देऊ न यहाँ। औ ल हामी फोटोसोटोहरू पुरै खिचिसक्यौँ हो। अब त्यही हो फोटोहरू अब क्लिकहरू गरिसक्यौँ। अनि अब चाहिँ हामी यहाँबाट निस्केको हो। जो जसले पनि पर्खिरहनु भएको होला हेर्नुहोस् है, यहाँ पनि कस्तो मजाको रहेछ है। यहाँबाट चाहिँ एकदम भित्र जानु रहेछ ला, गाना बजाउँदो रहेछ, कपिराइट भेट्छ होला मेरो हो। हेर्नुहोस् नि कति सफा हो, कति राम्रो। फोटोहरू चाहिँ धेरै खिचिसक्यौँ। अब हामी चाहिँ यहाँबाट निस्केको साथीहरू हो। हजुरहरू पनि आउनु इच्छा हुनुहुन्छ भने चाहिँ आउनुहोस् है यहाँ राङमाङ खोला तामाकोसीमा हो। गाना बजायो मेरो यहाँ भिडियोमा कपिराइट भेट्छ होला जस्तो लाग्यो। अनि साथीहरू अब चाहिँ हामी यहाँबाट फर्केको हो। गरम त कस्तो भयो, अब यहाँनिर त गरम पुरा हुन्छ हौ यहाँ राङमाङ खोलामा त। अझै त्यति आज घाम छैन, रम्बै घाम भए त मर्थ्यो नि। यहाँ हेर्नुहोस् है साथीहरू, यहाँनिर इन्जिलिया मजाले फुलेको रहेछ हो। अब यहाँबाट चाहिँ हामी निस्केको गएको, अब हामी तलतिर जाने।
है।
अनि हामी चाहिँ अब फेरि यहाँनिर यो ब्रिजदेखि ओह्रालो तल्लोपट्टि जाँदैछौँ हो। त्यहाँनिर चाहिँ कस्तो मजाले फुलहरू फुलिरहेको रहेछ है। त्यो कसको बोट होला हौ? अनि म हजुरहरूलाई त्यहीँ पुगेर देखाउने छु। अनि जो जसले चाहिँ अब त्यहाँ गाडी कहाँ राख्नुभयो, हामीलाई चाहिँ त्यहाँसम्म होमस्टे अगाडिसम्म चाहिँ पुऱ्याइदिनु भयो कि त्यहाँ तिमीहरू घुमेर आऊ भनेर जो जो त्यता निस्किनु भएको छ। अनि हामी तिनजना जाँदैछौँ। अब त्यहाँ चाहिँ ब्रिजदेखि मुनिपट्टि पनि अलिकति फोटोहरू भिडियोजहरू चाहिँ तपाईँहरूलाई देखाउने छु नि ल, त्यहाँको पनि के कसो रहेछ। अनि यहाँ हाम्रो साथी एन्जल चाहिँ यहाँ फर्स्ट टाइम आएको मङ्गलजुङ हो, उसलाई नै हामीले घुमाउँदैछौँ। आमा त धेरैपल्ट आएको है हामी त हो। अनि उसलाई पनि यसो देखाउनु लागि हेर न आएको बेलामा हेरिराख भनेर हो। अब हामी जाँदैछौँ त्यहाँनिर त्यो ब्रिजदेखि ओह्रालो तपाईँहरूलाई म हजुरहरूलाई त्यहाँ पुगेर चाहिँ म देखाउने छु है। यो फुल हेर्नुहोस् मजाले फुलिरहेको रहेछ। अनि यहाँनिर हेर्नुहोस् है स्विमिङ पुलहरू पनि पानीहरू कस्तो मजाको ब्लू कलरको भइरहेको रहेछ। अब गरम देख्दा त पुरा पानीमा डुब्नु मन पऱ्यो नि हो, तर यो त गहिरो होला यसो हेर्दा चाहिँ। यिनीहरू यहाँ जाँदैछ हो, हामी चाहिँ यहाँदेखि चाहिँ ओह्रालो जाने। अनि यहाँ हेर्नुहोस् नि योहरू हो साथीहरू, यहाँनिर खोलाको घामले चाहिँ डरेर आज चाहिँ काली भयो। घरमा गएर चाहिँ स्पिड मुख धोइहाल्नुपर्छ हो, पुरा गरम भयो। अनि हेर्नुहोस् नि जाँदैछौँ यहाँनिर। हजुरहरूलाई मैले पहिलाको भ्लगमा पनि देखाएको थिएँ। यो चाहिँ अब यहाँनिर दुईवटा शहीद हुनेहरूको समाधिहरू छ यहाँनिर हो।
ए होइन नानी त भर्खर 6 महिनाको थियो।
कस्तो कस्तो जाँदैछौँ हामी हो यहाँदेखि।
यहाँ त कति गहिरो छ हौ है।
यो फुल हेर्नु न कस्तो दामी फुलेको छ, म तपाईँहरूलाई त्यहाँ लाने छु हो। हजुरहरूलाई माछा छ क्या, माछा भएको जस्तै पो गर्दैछ त।
ऊ यहाँ पर
आमामा गरम है, कतिको गरम भयो भनिदेऊ एन्जल।
डर्यो म त डर्यो।
म पनि डरेँ नि, काली भयो नि आजको दिन।
टिटेन लगाउँछु अब गाउँ गएर बेलुका।
अनि यहाँबाट हेर्नुहोस् है तल फुलहरू तपाईँहरूलाई म देखाउनु आँटेको चाहिँ यही फुल हो, जानु आँटेको। यहाँनिर टिकट काउन्टरमा चाहिँ अब यहाँ टिकट काटेर चाहिँ जाने हामी हो। टिकट काउन्टर एन्जल म दिँदैछु ल तिमीलाई, यहाँ त कोही छैन रहेछ।
आसेङ त रहेछ नि।
ए नदिँदा पनि हुन्छ होला हौ, हामी यताको लोकलहरूलाई काट्दिनु हो, टिकट नकाट्दा पनि हुन्छ होला त हौ, हामी त यताको हो त।
पर्छ कि टिकट? हामी आसेङ। ए बिर्सेको बहिनीलाई,
हामीले पनि टिकट काट्नु नि त, हामी छिराउनु नि तिनजना यताकै त हो।
दोकानको बहिनी बिर्सेको।
धन्यवाद तपाईँले हामीलाई फ्रीमा छिराउनु भएकोमा। हामी अब अनि ऊ यहाँबाट चाहिँ तल हामी चाहिँ फुलहरू हेर्नु जाँदैछौँ साथीहरू, लु हेरिहाल्नुहोस् हौ। यहाँबाट म हजुरहरूलाई पनि देखाउने छु कस्तो छ भनेर। अब नआउनेहरूलाई त दामी लाग्छ नि त होइन, हामी त आइरहेको मान्छेहरू हो। यहाँ हेर्नुहोस् है, हामी त एकदम लोकल हो, हामीलाई टिकट पनि लिएन साथीहरू। यस्तो छ।
हामी साह्रै यो लोकल भनेको।
योहरू चाहिँ हेर बोट चाहिँ मरेछ, नत्र भने हराभरा भइरहेको हुन्थ्यो होइन। अलिकति बोट अलिकति है मरेको रहेछ। हिँड्दा गर बहिनीहरू, म यहाँ फुलहरू देखाउँदै जान्छु साथीहरू, हेरिहाल्नुहोस् यहाँनिर इन्जिलिया हेरिहाल्नुहोस् हो, कस्तो मजा। खै जहाँ गयो मलाई त इन्जिलिया मात्रै मनपर्छ हौ, मजाको देखेर। ए यहाँनिर पनि अहिले चाहिँ यसरी बार लगाइदिएको रहेछ नि यहाँबाट हो, यताबाट यसो सेफ्टीको लागि होला। यहाँनिर अझै के केहरू बनिँदो रहेछ खोला होइन। म यता अर्को बाटोबाट तपाईँहरूलाई देखाउँदै जाँदैछु सर्टकटबाट हो। यहाँनिर चाहिँ मजाले फलामको यस्तो बार लगाइदिएको रहेछ हौ। को रहेछ?
ए म त फोटोग्राफर लिएर आएको होला भनेको हायर गरेको एकछिनको लागि।
शीतल भयो है, कस्तो दामी हेर्नुहोस् न साथीहरू, फुल फुलेको म हजुरहरूलाई देखाउने छु ल। फुल पानी पनि लगाइदिँदो रहेछ हौ यसरी। अनि यहाँ हेर्नुहोस् न क्या दामी, हेर्नुहोस् नि यो के हो, यो के हो एन्जल? यो फुल के हो, चाँप हो? एन्जल हेर्नुहोस् न साथीहरू, क्या दामी फ्लावर फुलेको हेरिहाल्नुहोस् है। वा हेर्नु न, सेतै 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 पत्ताभन्दा बेसी फुल रहेछ हौ। के फुल होला हौ यो, हेर्नुहोस् नि, म त नाम त जान्दिनँ, चाँप त होइन होला हो। अझ म हजुरहरूलाई देखाउने छु यहाँ गएर। ल पत्ताहरू पनि यहाँतिर झरिरहेको छ हो। म जाँदैछु यहाँनिर यो ठाउँमा। यहाँनिर पनि फोटोहरू बसेर खिच्दा चाहिँ यो रुखको यस्तो उयो भएको राम्रो आउँछ। मैले पहिलाको यहाँ आउँदा चाहिँ यहाँ बसेर फोटो क्लिक गरेको थिएँ हो, हजुरहरूलाई देखाइरहेको। अनि हेरिहाल्नुहोस् नि कस्तो मिठो मकमक मकमक गनाउँदो रहेछ त हौ। हेर्नुहोस् है कस्तो दामी फुलिरहेको रहेछ, वाउ क्या दामी हो। होइन ल म तपाईँहरूलाई देखाउँछु अलिक जुममा कस्तो भयो हो। हेर्नु त फुलै फुल। अब यति बेला त यो अप्रेलहरूमा त फुल खिल्ने समय नै हो हुनु त है, र पनि अब यो वाइट फुलले चाहिँ एकदम मनै उयो बनाए खुस अब हुन्छ नि, के बनायो भन्छ अब त्यस्तो मनै खुसी लाग्यो नि क्या दामी, कस्तो मिठो मकमक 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 गनाएको हेर्नु न। अझै यहाँबाट त नि साथीहरू टल्केर फुल उयो नै नदेख्दो रहेछ हौ, फुलै त्यति अब हुन्छ नि नदेख्दो रहेछ हो। क्यामेरामा चाहिँ त्यो जो आँखाले देखेको जस्तो त केही भएन क्या त, अब जो मैले सोचेको थिएँ त्यस्तो चाहिँ भएन, किनभने अब हामीले देखिरहेको छौँ नि साथीहरू, त्यस्तो खालके चाहिँ भएन। क्या मजाको यो आकाश सेतोले गर्दा पो हेर्नुहोस् न क्या मजाले हो। पत्ता त अब कम्ती छ नि, फुलै मात्रै ज्यादा छ हो। यस्तो भइरहेको छ, हावा पनि कस्तो मजाले आयो हो। म हजुरहरूलाई यही देखाउनुको लागि आएको थिएँ। यहाँ चाहिँ फलामको भाइहरूले माछा पनि मार्दै रहेछ भाइहरूले हो। यहाँनिर माछाहरू फुलहरू हेर्नुहोस् न भुइँभरि झरेको, कस्तो मजाले पत्ताहरू भरि झरेको रहेछ नि हौ। सो साथीहरू होइन, मैले त हजुरहरूलाई यो फुल भने नि यो चाहिँ नामै याद भएन कि के हो। एन्जलहरूकोतिर उसकोतिर चाहिँ खान्छ अरे यो चाहिँ, यो फुल चाहिँ है एन्जल। अहिलेको त नि हेर भिडियो चाहिँ बनाएँ कि क्लिकै नगरेर जहिले पनि त्यस्तो हुन्छ मेरो। ल साथीहरू हामी त यहाँ बिचबाटै छिर्दैछौँ हो, यहाँनिर बिचबाटै छिरेर ढुङ्गाहरूमा पनि हेर्नु न मजाले रङ लगाएको रहेछ। अब एकछिन यहाँ पानी भएकोमा चाहिँ जाने, पानी खेलौँ भनेर। के मजाले है, दुई कलर पो रहेछ त, खै हेरौँ साँच्ची नै। वा के मजाको रहेछ। औ एकैचोटि दुई कलर पो फुल्दो रहेछ त्यसले त, के के हो
उयो बनायो यो हाइब्रिड होला नि त, जेस्मिन जस्तो गर्ने होइन हौ, कलर चेन्ज भएको इन्टुलिया जस्तै लाग्यो।
भो। यहाँ हेर्नु न साथीहरू, वाइट एन्ड पर्पल पो फुल्दो रहेछ त, एकैचोटि हेर्नुहोस् त। यी कस्तो खालके है, कहिले देखेको थिइनँ यस्तो। क्या मजाले दुई कलर फुलेको रहेछ हो। तर बोट चाहिँ अलिअलि ओइल, यो फुल चाहिँ बेसी घामले होला हौ ओइलेको हेर्नु। अस्ति झरेर हुँदा त कति राम्रो थियो होला। योहरू चाहिँ यहीँ हेर्नुहोस् है, यो औ यो उयसको है आँपको बोट है, कस्तो डरलाग्दो फुलेको हेर्नुहोस् न आँपले पनि। आमा क्या मजाले फुलिरहेको छ साथीहरू हो। मजा मजाको बिचमा चाहिँ सफा गरेको रहेछ यहाँनिर। एन्जल यहाँ जाउँ न, यहाँ पानी भएकोमा जाउँ ल जाउँ। उहाँ भित्तामा चाहिँ के कलर गरेको पो छ त? यहाँ भित्तामा के पानी झर्नेमा कलर गरेको? साथीहरू पानी चुनेमा पनि कलर पो गरेको छ यहाँनिर पनि। खै यहाँ फोटो खिच्दा राम्रो आउँछ होला है,
पानी हाल्नु पर्थ्यो नि है। यहाँ पनि है, यहाँ पनि पानी जम्मा गर्नु पर्थ्यो।
है फोटो यसरी। अनि अब हामी चाहिँ यहाँनिर स्विमिङ गर्नुको लागि जाँदैछौँ। पहिलो नम्बरमा छ यहाँ एन्जल, अनि दोस्रो नम्बरमा छ उहाँ बहिनी। बहिनीको नाम चाहिँ के हो यादै छैन नि त, उषा। उषा अनि एन्जल दुईजना चाहिँ एकदम स्विमिङ गर्नेहरू। साथीहरू हामी नजिकमा आइपुग्यौँ है यहाँनिर। हेर कस्तो गहिरो है, हेर्दै।
यो त यो लेउ पलाएर त्यस्तो भएको।
यो त गहिरो छ त, गहिरो त कस्तो गहिरो पो छ त यो। साथीहरू हेर्नु, मलाई खुट्टा डुबाउ पाउँछ होइन, खुट्टा डुबाउनु दिन्छ होला है? होइन तर यसो गरी खुट्टा डुबाउँछु ल।
साथीहरू म खुट्टा डुबाउन आँटेको, मेरो खुट्टा यी यहाँ छ है, खुट्टा जुत्ताले यहाँ र खुट्टा औ कस्तो शीतल हुँदो रहेछ एन्जल। मेरोबाट पनि तिम्रोबाट पनि फोटो खिच्दैन साथीहरू। यहाँ हेर्नुहोस् है साथीहरू, म चाहिँ यहाँ हेर्नुहोस् न, खुट्टा डुबाउँदै, खुट्टा डुबाउँदा चाहिँ नि टाउकोमा पनि चिसो भएको जस्तो भयो हुन्छ नि, अब शीतल भएको जस्तो भयो हौ। कस्तो मजा आयो भई। तान्दैन होला मुनिबाट केहीले, मुनिबाट तान्दैन होला केहीले भने क्या र डर लाग्यो। हेर्नुहोस् नि अहिले त्यो बोटहरू त साइडमा थन्काइरहेको रहेछ हो, केही छैन रहेछ।
लाग्यो है त्यो पानी
भयो आयो, आइपुग्यो।
यो कति वर्ष बेसी भएको छ होला हौ।
अब चाहिँ हामी फर्केको हो, यहाँबाट चाहिँ अब हामी फर्केको, सबै घुमिओरिसक्यौँ, फोटोहरू पनि पुरै खिच्यौँ हो। अनुहारमै घाम आएर अनुहारले चाहिँ अब घरमा त अनुहार काली काली हुन्छ होला बेसी डरेर हो। अब चाहिँ हामी फर्केको साथीहरू, अनि जो जोलाई बोलाएको छौँ, जो जो चाहिँ यहीँ आउनुहुँदैछ अरे हो। अलिक माथि थियो नि त, अघि हामीलाई माथि छोडिदिनु भएको। अब चाहिँ हामी गएको है त ल। कस्तो मजाको हावा आयो साथीहरू, हेर्नुहोस् हामी चाहिँ यहाँनिर राङमाङ खोलाको पुलमा छौँ हो। हावा चाहिँ क्या आयो यहाँबाट। अब खोला त अहिले त सानै छ, बर्खामा चाहिँ ठुलो हुन्छ। हावा चाहिँ क्या दामी आयो, कस्तो दामी देख्यो यहाँबाट, कस्तो मजाको देख्यो। उनीहरू फोटो खिच्दैछ हो, हामीले त फोटोहरू पनि मैले त धेरै खिचिसकेँ। यहाँ चाहिँ हावा मजाले आयो, जो जो आउनु भएको छैन एकछिन पर्खिनु भन्नुहुँदैछ नि त, सो त्यही भएर हामी चाहिँ फोटोहरू खिच्दै टाइम पासहरू गर्दैछौँ। अनि साथीहरू अब चाहिँ म यहाँबाट जाने हो हामी हो। हजुरहरूलाई कस्तो लाग्यो मेरो ब्लग हेरेर like, comment, share and subscribe गरिदिनुहोस् होला। यतिमै मेरो भिडियोलाई इन्ड गर्नु चाहन्छु। अब घरमा पुगेर किन इन्ड गर्नु होइन, यहीँबाट स्टार्ट गरेको यहाँ खोलाबाट मेरो भ्लगलाई, अनि खोलामै इन्ड गर्नेछु हो। अनि जो जो आउनुहुँदैछ अब चाहिँ हामी जाने हो ल। So bye bye, see in the next vlog.